नमस्कार, शुभ प्रभात सबैजनालाई स्वागत छ हेलो दरबारको शेयर अर्थ र राजनीतिक समाचारमा। हरेक हप्ताको आइतबारदेखि शुक्रबारसम्म बिहान 7 देखि 8 बजेसम्म प्रस्तुत हुने यो कार्यक्रम लामो समयको बिदापछि आज लगभग 3 दिनपछि आइपुगेको छ। आज 2082 साल साउन 26 गते सोमबारको दिन हो। यहाँले यो कार्यक्रम रिप्लेको रूपमा पनि सुन्न सक्नुहुन्छ भने नेपाल शेयर खबर, क्यापिटल दरबार लगायतका थुप्रै युट्युब च्यानलहरूले प्रत्यक्ष र रेकर्डेड लाइभ पनि प्रसारण गरिदिरहनु भएको छ, त्यहाँबाट पनि सुन्न सकिन्छ। कार्यक्रम प्रसारण हुने दिन धेरै दिन छैन, यो साउन महिनाभरि भनेर भनिएको छ। कार्यव्यस्तताले गर्दा अलिकति समस्या परेको हो भन्ने कुराको जानकारी मैले यहाँहरूलाई सन्देश गराउँदै आएको छु। आज पनि सुरुवातमा हुनेछ आजको दिन, बार बेला, पञ्चाङ्ग अनि राशिफल, त्यसपछि विभिन्न पत्र पत्रिकामा छापिएका शेयर, अर्थ र राजनीतिसँग जोडिएका समाचारहरू छँदैछन्। कार्यक्रमको उत्तरार्धमा राष्ट्र ब्याङ्कका डेटा, प्रेरक प्रसङ्ग अनि कवि अर्जुन पराजुलीले लेख्नु भएको कविता पनि हामी वाचन गर्ने कोसिस गर्छौँ। यदि यहाँहरूसँग कुनै सूचना, जानकारी र समाचारका लिङ्कहरू छन् भने च्याट बक्समा पनि राखिदिनु होला। कार्यक्रम चल्दै गर्दाको दौरानमा यदि यहाँहरूले राखेका च्याट बक्सका समाचारहरू पनि कार्यक्रमको अन्तिमतिर हामी प्रसारण गर्ने कोसिस गर्नेछौँ भन्दै लागौँ आजको कार्यक्रमको पहिलो भाग, आजको पञ्चाङ्ग, बार बेला अनि राशिफल। आज विक्रम सम्वत 2082 साल साउन 26 गते सोमबार हो भनेर मैले अघि सुरुवातमै भनिसकेको छु। इस्वी सम्वत सन् 2025 अगस्त 11 तारिक, नेपाल सम्वत 1145, सिद्धार्थी संवत्सर, दक्षिणायन सूर्य चलिरहेको छ। वर्षा ऋतु हो, भाद्रको कृष्ण पक्ष, तिथि आज द्वितीय परेको छ। 14 घडी 57 पला, बिहान 11 बजेर 31 मिनट उपरान्त तृतीय तिथि रहनेछ भनेर भनिएको छ। आज चन्द्र राशि कुम्भ राशिमा रहनेछन् भन्ने कुराको जानकारी गरिएको छ। काठमाडौँमा सूर्योदय बिहान 5 बजेर 33 मिनटमा भयो भने सूर्यास्त बेलुकी 6 बजेर 43 मिनटमा हुनेछ। दिनमान 32 घडी 58 पलाको हुनेछ। 5 बजेर 33 मिनटसम्म अमृत बेला रहेछ। 5:34 देखि 7 बजेर 11 मिनटसम्म जुन अहिले चलिरहेको समय भनेको काल बेलाको समय हो। 7:12 देखि 8:50 सम्म शुभ बेला रहेछ। 8:51 देखि 10:29 सम्म रोग बेला छ। 10:30 देखि 12 बजेर 8 मिनटसम्म उद्वेग बेला भनियो। 12 बजेर 9 मिनटदेखि 1 बजेर 57 मिनटसम्म चर बेला भनिएको छ। 1:47सम्म थियो। 1:48 देखि 3:26 सम्म लाभ बेला भनिएको छ। 3:27 देखि 5 बजेर 5 मिनटसम्म अमृत बेला छ। 5 बजेर 6 मिनटदेखि बेलुकी 8 बजेर 5 मिनटसम्म चर बेला भनिएको छ। शुभ कार्य शुभयात्रा गर्दै हुनुहुन्छ भने लाभ बेला र अमृत बेलाको समय पार्न भनिएको छ। बिहान 7 बजेर 11 मिनटदेखि बिहान 8 बजेर 50 मिनटसम्म राहुकालको समय छ। यो राहुकालको समयमा कुनै पनि शुभ कार्य नगर्न भनिएको छ। बिहान 3 बजेर 57 मिनटदेखि बिहान 4 बजेर 45 मिनटसम्म ब्रह्म मुहूर्तको समय थियो भन्दै लागौँ आजको राशिफलतिर। अब राशिफलको सुरुमा मेष राशिबाट सुरु गरौँ। घर परिवार तथा समाज तारिफयोग्य काम गरी चर्चा आज बटुल्न सकिने दिन छ। पैतृक धन तथा सम्पत्तिको प्रयोग गरी आम्दानी बढाउन सकिनेछ। व्यापार तथा शेयर बजारमा थोरै समय लगानी गर्दा पनि मनज्ञ कमाउन सकिनेछ। भौतिक स्रोत साधन जुट्नाले दैनिकी सहज हुनेछ। पढाइ लेखाइमा नतिजा आफ्नै पोल्टामा पर्नेछ। माया प्रेममा नजिक हुन चाहनेहरूको लागि आज समय राम्रो रहेको छ भने यात्रा तथा मनोरञ्जनमा आज समय व्यतीत हुनेछ भनेर मेष राशिलाई भनिएको छ। अब वृष राशि व्यापार तथा शेयर बजारमा लगानी गरी मनज्ञ धन आर्जन गर्न सकिने दिन छ। पढाइ लेखाइमा मन जाने हुनाले भने जस्तै नतिजा हात लाग्नेछ। गीत सङ्गीत तथा मोडलिङ क्षेत्रसँग समय लगानी गर्नेहरूले नाम र दाम दुवै कमाउन सक्नेछन्। राजनीति तथा समाजसेवामा जनताको काम गर्न सक्दा इज्जत अनि प्रतिष्ठामा वृद्धि भएर जानेछ। नयाँ काम पाउने अनि नोकरीमा बढुवा हुने योग छ। कला क्षेत्र तथा हास्य विधामा भरपूर मनोरञ्जन दिन सकिने दिन वा लिन सकिने दिन रहेको छ भनेर वृष राशिलाई भनिएको छ। अब मिथुन राशि समाज तथा समुदायको हितमा काम गर्न सकिने हुँदा इज्जत प्रतिष्ठा वृद्धि भएर आज जान्छ। खोजीमूलक क्षेत्रमा लगानी बढाउँदा भने जस्तै सफलता हात पार्न सकिनेछ।
प्रेममा रमाउन चाहनेहरूको लागि आज समय उत्तम छ। पढाइ लेखाइ केही सन्दर्भमा लामो दूरीको यात्रा पनि हुनेछ। धार्मिक तथा आध्यात्मिक क्षेत्रमा समय लगानी गरी अरूको सेवा गर्ने अवसर जुर्नेछ। वित्तीय बजारमा लगानी गरी आर्थिक अवस्था सुदृढ बनाउन सकिनेछ। बोलेर गर्ने पेसा व्यवसाय आज फस्टाएर जानेछ भनेर मिथुन राशिलाई भनिएको छ। अब कर्कट राशि, भौतिक वस्तु तथा सवारी साधनको कारोबार गर्दा आज ध्यान दिनुहोला। समय मध्यम मात्र छ है भनियो। आफन्त तथा साथीभाइसँग मनमुटाव सिर्जना हुने योग पनि रहेछ। व्यापारमा लगानी अनि खर्च गरिहाल्ने समय नरहेकोले गरिरहेको कामलाई मात्रै निरन्तरता दिनुपर्नेछ। माया प्रेममा एक अर्कालाई शङ्का गर्नाले छुट्टिनु पर्ने बाध्यता आउनेछ। खानपानमा ध्यान दिनुहोला, स्वास्थ्य समस्या आउनेछ भनेर कर्कट राशिलाई भनिएको छ। अब सिंह राशि, गैराशी सेवा सुविधाको उपयोग गरी अगाडि बढ्न सकिने दिन छ। आफन्त तथा साथीभाइको सहयोग पाइने योग रहेको छ। निर्माण सामग्रीको व्यापार तथा शेयर बजारमा लगानी गरी मनज्ञ धन आर्जन गर्न सकिन्छ। माया प्रेममा रमाउन चाहनेहरूको लागि आज समयले साथ दिनेछ। विपरीत लिङ्गीप्रतिको आकर्षण आज बढेर जानेछ भने सहयोग राम्रा कामहरू गर्न सकिनेछ। विलासी वस्तुको प्रयोग मार्फत अरूको मन आफूतिरै लोभ्याउन सकिनेछ। यो सिंह राशिको राशिफल थियो। अब कन्या राशि, विद्या तथा प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूलाई किनारा लगाउँदै नतिजा आफ्नो पोल्टामा पार्न सकिने दिन छ। शत्रुहरू परास्त हुनेछन्। व्यापार तथा शेयर बजारको लगानीबाट प्रशस्त आम्दानी आज हुनेछ। पुरानो ऋण, रोग तथा शत्रुबाट आज छुटकारा पाइने हुनाले मन प्रसन्न हुनेछ। आफन्त तथा मावली पक्षबाट हरेक क्षेत्रमा सहयोग तथा समर्थन पाइने योग रहेको छ। यात्रा, मनोरञ्जन तथा खानपानमा समय व्यतीत हुनेछ भनेर कन्या राशिलाई भनिएको छ। अब तुला राशि, शुभचिन्तक तथा आफन्तको साथ सहयोगले उपलब्धिमूलक कामहरू गर्न सकिन्छ। बौद्धिकताको प्रयोग मार्फत चेतनाको स्तर उकास्न सकिनेछ। माया प्रेमको गाँठो कसिनेछ, सकिनेछ भनेर लेखाएको छ। यो कस्तो अशुद्ध लेखाइ छ कोही कोही ठाउँमा। शिक्षा क्षेत्रसँग सम्बन्धित व्यापार र शेयर बजारमा लगानी गरी मनज्ञ धन आर्जन गर्न सकिने दिन पनि छ। आज तुला राशिलाई मन परेको मानिसबाट उपहार तथा भौतिक सम्पत्ति प्राप्त पनि हुनेछ। राज्यको नजिक भएर काम गर्नेहरूले पद पाउने योग छ। यात्रा तथा मनोरञ्जनमा समय व्यतीत हुन्छ भनेर तुला राशिलाई भनिएको छ। अब वृश्चिक राशि, सहयोगी तथा प्रतिस्पर्धीहरूले तपाईँको काममा सधैँ सहयोग नगर्न पनि सक्छन्। पढ्ने लेख्ने काममा समय दिन नसक्दा अरूभन्दा पछाडि परिनेछ। आर्थिक रूपमा सम्पन्न हुनका लागि चालिएका कदमहरूमा आज बाधा अनि अवरोध हुनेछ। आमा तथा आफन्तसँग सामान्य कुरामा पनि आज मनमुटाव सिर्जना हुने योग रहेको छ। तर पनि सवारी साधन तथा कृषि क्षेत्रमा काम गर्नेहरूको लागि आज मनज्ञ धन आर्जन गर्न सक्ने दिन छ। अध्ययन वा कामको सवालमा आज लामो दूरीको यात्रा हुने योग छ भनेर वृश्चिक राशिलाई भनियो। अब धनुराशि, उद्योग, शेयर बजार तथा व्यापारमा लगानी गरी मनज्ञ आम्दानी गर्न सकिनेछ। आर्थिक क्षेत्रमा फड्को मार्न सकिने तथा आर्थिक अवस्था सुधार्न चालिने कदमबाट सकारात्मक नतिजा आउनेछ। पढाइ लेखाइमा भने जस्तो नतिजा हात पार्न सकिने हुँदा दाजुभाइ तथा आफन्तहरू खुसी हुनेछन्। विवाह तथा न्यायिक निर्णयहरू तपाईँकै पक्षमा आउने हुनाले मन प्रसन्न रहनेछ। प्रेममा नजिक हुने समय रहेको छ। हास्य विधा वा मनोरञ्जनको क्षेत्रमा समय खर्च गरी सन्तुष्ट हुने समय रहेको छ भनेर भनिएको छ धनुराशिलाई। अब मकर राशि, व्यापार बढ्नुका साथै आम्दानीमा बढोत्तरी हुने योग छ। वित्तीय क्षेत्र तथा शेयर बजारमा लगानी गरी आज नाफा प्रशस्त कमाउन सकिने दिन छ। खाद्यान्न, विलासी सामान तथा निर्माण सामग्रीको व्यापारमा आज उल्लेख्य वृद्धि हुनेछ। पारिवारिक जमघटमा मिष्टान्न भोजन ग्रहण गर्ने अवसर पनि जुर्नुको साथै रमाइलो वातावरणमा समय व्यतीत गर्न सकिनेछ। गायन, हास्य विधा तथा कलाकारिता क्षेत्रमा समय लगानी गर्नेले नाम र दाम दुवै छाप्न सक्ने दिन छ भनेर मकर राशिलाई भनिएको छ। अब कुम्भ राशि, नयाँ कामको अवसर आउने तथा गरिरहेको कामबाट मनज्ञ धन आर्जन गर्न सकिन्छ। टाढिएका मित्र अनि आफन्तहरूसँग को भेटले मन प्रसन्न हुनेछ। पुराना कमी कमजोरीहरूलाई सच्याउँदै रचनात्मक कामहरू गर्न सकिन्छ। विलासी वस्तुको प्रयोग मार्फत अरूको ध्यान आकर्षित गर्न सकिन्छ। माया प्रेममा नजिक हुने समय रहेको छ। राजनीति तथा सामाजिक काममा समय दिनेहरूको लागि आज पद प्राप्तिको योग रहेको छ। यात्रा तथा मनोरञ्जनमा समय व्यतीत हुनेछ भनेर कुम्भ राशिलाई भनियो। अब मीन राशि, महत्वाकांक्षी तथा ठूला योजनाहरू तत्काल सुरु नगर्नु नै राम्रो हुनेछ। स्वास्थ्यमा आउने समस्याका कारण काम गर्न असजिलो हुनेछ। अनावश्यक काम गर्दा तथा यात्रा नगर्नु नै राम्रो रहेको छ। नराम्रा घटनाहरू हुन सक्ने दिन छ। नियम तोडेर कुनै पनि काम नगर्नुहोला, सजाय भोग्नु पर्नेछ। तर पनि लामो दूरीको विदेश यात्राको प्रशस्त सम्भावना छ भने विदेशमा बसेर पेसा व्यवसाय गर्नेहरूले मनज्ञ आम्दानी गर्न सक्छन्। दुर्गाप्रसाद भण्डारीको यो राशिफल मैले पढेर सुनाएँ। राशिफल जस्तो भने पनि आफ्नो कर्म गरेर नछुटौँ, बाहिर सेल बटम कता छ खोजौँ भन्ने कुरोसँगै आजको लागि कार्यक्रमको पहिलो भाग आजको दिन पञ्चाङ्ग बार बेला नि यति नै।
नामै रामचन्द्र, त्यहीमाथि पौडेल। गत असारमा राष्ट्रपति रामचन्द्र पौडेलले देशभरका 14 जना किसानलाई राष्ट्रिय किसान पुरस्कारबाट सम्मान गरे। तीमध्ये एक थिए चितवनको रत्ननगर नगरपालिका 15 माधवपुरका चेत प्रसाद ढकाल। ढकालले उत्कृष्ट किसान भएर पुरस्कार पाएको यो पहिलो पटक भने थिएन। उनले विगतका वर्ष बागमती प्रदेश दुग्ध विकास बोर्ड हेटौँडाबाट उत्कृष्ट किसान भए बापत 20,000 पनि पुरस्कार पाएका थिए। राष्ट्रपतिबाट पुरस्कार पाएकोमा ढकाल त्यति बेला निकै खुसी छन्। राज्यले सम्झिएर 2 लाख नगदसहित सम्मान गरेकोमा हौसला थपिएको उनले बताउँछन्। 2072 सालदेखि व्यावसायिक रूपमा गाई पाल्न थालेका ढकाल 6वटा गोठमा साना र ठुला गरी 160 भन्दा बढी होलिस्टिन र जर्सी गाई छन्। तीमध्ये 55वटाले दुध दिने, 40वटा बाछी र बाँकी ब्याउने गाई छन्। गोठमा 200 जति गाई बनाउने सोच उन। हरेक बिहान 3 बजे उठेर गाईको काममा खटिने ढकाल 7 बजेसम्म गोठको काम भ्याइसक्छन्। त्यसपछि गाईलाई औषधि खुवाउने, दुध दुहुने, दाना बनाउने, सामान जुटाउने काम गर्छन्। उनले गाईको गोबर बनाएर सिधै खाडलमा लैजाने र त्यहाँबाट तानेर बारीमा हाल्ने गरी गोठ बनाएका छन्। अहिले दैनिक 800 लिटर दुध बेचिरहेका ढकाल पिक सिजनमा 1400 लिटरसम्म दुध बेच्छन्। वर्षामा औसत दैनिक 1100देखि 1200 लिटर दुध 72 रुपियाँ लिटरमा बेच्ने गरेको उनी बताउँछन्। अहिले त दुध कम भएकोले खासै नाफा छैन, तर सालाखाला महिनामा 1-1.5 लाख जोगाउन कुनै समस्या हुँदैन। ढकालले थप्छन्, गाई पालेर कहिल्यै घाटा लाग्दैन। रत्ननगर नगरपालिकाले लिटरमा 1 रुपियाँ दुध अनुदान पनि दिने गरेको छ। नगरपालिकाबाट सिधै अनुदान पाउने किसानमा उनी पर्छन्। ढकालले घरमा नै दुध चिस्याउने चिलिङ भ्याट पनि राखेका छन्। दैनिक डेरीले दुध लैजान्छ। दुध दुहुने 10वटा मेसिन छन्। चिलिङ भ्याट, दुध दुहुने मेसिन, साइलेज बनाउने मेसिन प्रदेश सरकारको लागत साझेदारीमा ल्याएका हुन्। ढकालले गोठको सेड पनि प्रदेश सरकारसँग लगानी साझेदारीमा बनाएका छन्। गाई फर्ममा 8 जनाले रोजगारी पाएका छन्। आफ्नो 7 कट्ठा जग्गामा घर र गोठ बनाएका ढकालले 6 बिघा जग्गा घर नजिकैको लिजमा लिएर घाँस रोपेका छन् भनेर जागिरबाट व्यवसाय, राष्ट्रपतिबाट 2 लाख रुपियाँ नगद सहितको सम्मान भनेर यो शीर्षकमा उत्कृष्ट गाई पालक किसान जसले शून्यबाट 4 करोड बनाए पुँजी यो शीर्षकमा लेखिएको थियो। राष्ट्रपतिबाट सम्मान पाउँदै गर्दा चेकसँगैको फोटो सहित यो खबर अनलाइन खबरको आजको पहिलो खबर थियो। गरे के हुँदैन यो देशमा, मै माटोमा फल्छ सुन भन्ने एउटा उदाहरण प्रस्तुत गरिएको अनलाइन खबरको आजको पहिलो खबर थियो यो अनलाइन खबरबाट। कुनलाई के को आतुरी, जुवाडेलाई एक दाउको आतुरी, एक हातको आतुरी भन्थे। बिहान बिहान कुनले अप्पर सर्किट लोवर सर्किट हान्छ भन्नु बाहेक केही छैन। उठेर मुख धुनु, नुहाउनु, पूजा गर्नु, भजन गाउनु, यसो कहिलेकाहीँ आध्यात्ममा लीन हुनु, समाचार सुन्नु। खालि कुनले सर्किट हान्छ भने आज 3 दिनदेखि बन्द छ। पुरै जिउ चिलाएर त्यो गाउँतिर पाइन्छ नि जङ्गलमा काउसो, त्यो काउसो चाहिँ सिस्स छोयो भने पुग्थ्यो। त्यस्तै गरी त्यो काउसो, त्यो टेढे काउसो लगाएको छ, गाह्रो छ। अब दुःखद खबर चाहिँ यो कैलाली कारागारभित्रको लफडाको कुरा हो। कैलाली कारागारभित्रै प्रभुत्व जमाउने होडले निम्त्याएको कैलाली घटना भनिएको छ। कारागारभित्र यी दुई समूहबीच झडप हुन थालेपछि प्रशासनले धमाधम सरुवा गरेको थियो। त्यसपछि यी दुई समूह छिन्नभिन्न भएका थिए, तर अन्य व्यक्तिले कारागारभित्र प्रभुत्व जमाउन खोजे, जसको परिणाम एकजनाको ज्यान गयो भने 49 जना घाइते भएका थिए भनेर ग्याङवार सम्झाउने कैलाली कारागार घटनाको झडप भनेर भनिएको छ। फेरि त्यो कैलाली कारागारको प्रमुख र उपप्रमुख दुईटै चिरिपार राजधानीतिर आएर छन्। सामान्य एउटा घरदारले चलाएर बसेको अवस्था रहेछ। त्यत्रो 800-900 जना मान्छेलाई क्षमताभन्दा झन्डै 3 गुणा बढी। अब अर्को लफडा भूमि विधेयकसँग सम्बन्धित छ। भूमि विधेयकको प्रतिवेदन लेखनमा मन्त्रालयको हस्तक्षेप भन्ने शीर्षकको समाचार हो यो। आइतबार भूमि विधेयक पास गर्ने तयारी सहित बसेको प्रतिनिधि सभा अन्तर्गतको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको बैठक निष्फल हुन पुगेको छ भनेर सरकारले नै अर्घेलाइ गरेर केही विधेयकका बुँदाहरू ल्याएको छ भनेर सत्तारूढ सांसदहरूले विरोध गरेका कुराहरू आइरहेको छ। यो खबरमा नि त्यही लेखिएको छ। अब द्वारिकानाथ ढुङ्गेलसँग वार्ता गरेको रहेछ, अन्तर्वार्ता छ यो अनलाइन खबरले गरेको। कुलिङ पिरियडको विरोध गर्ने मुख्य सचिव एकनारायण अर्याल र अरू सचिवहरूलाई नै अब सचिव होइन सिधै मन्त्री बनाइदिए हुन्छ भनेर उहाँले भन्नुभएको छ। शासकहरूले सार्वजनिक प्रशासनमा कुतपर्व मचाइरहेका छन् भनेर उहाँले भन्नुभएको छ। आकारका हिसाबले झन्डै 700 पेज लामो तपाईँको पछिल्लो किताबमा आधा जसो सैद्धान्तिक विषय र अनुभवी अनि आधा आधी दस्तावेज अनुसूचीमा समावेश गरिएको देखिन्छ। दस्तावेजहरू सङ्ग्रह गरेर मात्रै लेख्न थाल्नुभएको त होइन भनेर प्रश्न गर्दा उहाँले यस्ता कुराहरू बताउनु भएको छ। यो निजामती प्रशासनमा कोत पर्व भन्ने किताब उहाँले निष्कासन गर्नुभएको छ। यही विषयलाई समेटेर द्वारिकानाथ ढुङ्गेलसँग अन्तर्वार्ता लिएको रहेछ अनलाइन खबरले। थप विषयहरू त्यहीँ गएर हेर्नुहोला।
8 दिनदेखि कोदारी सडक खण्ड अवरुद्ध भएको छ, कुहिन थालेपछि बोकाएरै सामान तार्दैछन् व्यवसायी भन्ने शीर्षकको यो खबर र त्यो बोकाएर गाडीबाट सामान झिकेर मान्छेले बोकेर नाम्लो लगाएर बोकेर तार्दै गरेको खबर छ। यो चीनको उत्तरी सीमा नाका तातोपानी जाने अरनिको राजमार्ग अन्तर्गत कोदारीको इकोमा 8 दिनदेखि सडक अवरुद्ध छ। सडक अवरुद्ध हुँदा चीनबाट ल्याएका स्याउ, आँप, अङ्गुर, लसुन, प्याज लगायतका सामानहरू कुहिन थालेका छन्। सडक खोल्न सडक डिभिजन कार्यालय चरीकोटले पहिरो पन्छाउँदैछ, तर भोलिसम्म सडक खुल्ने कुनै निश्चित छैन भनेर भनिएको छ। त्यही कुहिने डरले व्यवसायीले अब सामान बोकाएरै तार्न लागे। हामीलाई सरकार चाहिएको छैन भनेर प्रचण्डले भनेर गर्ल्याममा बडेमानको चरेको थाल थापेछन्। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकारमा जाने विषय आफूहरूको प्राथमिकता नपरेको बताएका छन्। तर मनमा नै दियो भने गुवाममा चरेको थालमा झ्वाइँ घिउले झानेर खाम्ला भनेका छन् भनेर त्यो पनि लेख्नुपर्ने हो, त्यति चाहिँ लेखेनछन्। अब दिपेन्द्र अग्रवालको शेयर धन्दा भन्ने शीर्षकमा अर्को फलोअप खबर छ। फरार अभियुक्त मिता र ज्योतिले ब्रोकर पक्रन कसरी दिए उजुरी भन्ने शीर्षकमा लेखिएको छ। शेयर कारोबारी दिपेन्द्र अग्रवालकी पत्नी मिता मुरारका र बहिनी ज्योति अग्रवाल दुवैलाई काठमाडौँ जिल्ला अदालतले पक्राउ गरी अनुसन्धान गर्न अनुमति दिएको छ। तर प्रहरीले दिपेन्द्र अग्रवाललाई मात्र पक्रेर 10 दिन हिरासतमा राखेर हाजिरी जमानीमा रिहा गर्यो। अदालतले दिपेन्द्रसँगै पत्नी मिता र बहिनी ज्योतिलाई पक्राउ गरी अनुसन्धान गर्न अनुमति दिएको छ। उनीहरू अहिले दुवै फरारको सूचीमा छन्। फरार सूचीमा रहेका मिता र ज्योतिले सिप्रबी सेक्युरिटिजका सञ्चालक र महाप्रबन्धक जयन्त श्रीवास्तवलाई पक्राउ गर्न उजुरी दिएका थिए। ज्योति र मिताले सरकारी वकिल मार्फत ब्रोकर कम्पनी सिप्रबीका सञ्चालक र महाप्रबन्धक श्रीवास्तवले ठगी गरेको भन्दै जारी दिएपछि प्रस्ताव श्रीवास्तव आफै काठमाडौँ प्रहरी परिसर पुगेको र सम्पर्कमा गएका थिए। प्रहरीले उनलाई 3 दिन हिरासतमा राखेर शुक्रबार रिहा गरिसकेको छ। प्रहरी स्रोतका अनुसार फरार अभियुक्तको जाहेरी प्रहरी नियन्त्रणमा रहेका श्रीवास्तवलाई अनुसन्धान गरी हाजिरी जमानीमा छाडिदिएको हो। साथै जाहेरीकर्ता दुवैको कारोबार उक्त सिप्रबी सेक्युरिटिजसँग नभएको प्रहरी अनुसन्धानका क्रममा देखिएको पनि प्रहरी अधिकृतले बताएका छन्। ल, कारोबारी नभएकोले पठाइदिएन भनेछ। य है के हुन्छ कमला सुन्तला कि अमला, गाह्रो छ। अब 10 वाणिज्य ब्याङ्कको पुनः लेखा परीक्षण भदौदेखि यो शीर्षकमा खबर छ भने कुन कुन ब्याङ्कहरूको यो आएको छ भन्ने थप खबरहरू पनि अरू पत्रिकाहरूमा छ। मैले लिस्ट ठिक्क पारेको छु। एक दुईवटा स्क्रिनसट त मैले हेलो दरबारको म्यासेन्जर ग्रुपमा हेरी राखिदिइसकेको छु, साथीहरूले हेर्नुभयो होला, त्यसलाई त्यतैबाट थप पढौँला। नाइमा मोबिलिटी एक्सपोको समय थपियो, 4 दिनमा झन्डै 70,000 दर्शक भनेर यता भनिएको छ, कहीँ 91 भनिएको छ। डाटा चाहिँ पत्रकारले यसो भाङ खाएको भएर लेखे जस्तो लाग्छ, कहीँ 90,000, कहीँ 91,000, कहीँ 81,000, कहीँ 69,000 भनेको छ। यो डाटा चाहिँ कहाँबाट लिएको थाहा छैन, तर पत्रिकै पछि सहभागीको सङ्ख्या फरक छ। अब नागरिक लगानी कोषको नाफा 13%ले बढ्यो, यो डाटा आइसकेको छ, हेर्नुभयो होला। प्रतिशत आम्दानी 19 रुपियाँ 34 पैसा छ भने पहिलेको प्रतिशत आम्दानी 20 रुपियाँ 75 पैसा थियो। बोनस शेयर प्रदान गरेपछि कम्पनीको चुक्ता पुँजी शेयर सङ्ख्या बढेकोले नाफा बढ्दा पनि प्रतिशत आम्दानी घटेको हो भनिएको छ। यो बोनस शेयर समायोजन भएको छ भएको छैन हेर्नु होला, तर अघिल्लो पटक भन्दा कमको रिपोर्ट चाहिँ आएन, बोनस शेयर बढिसकेको छ। कृषि विकास ब्याङ्कको नाफा 43%ले बढ्यो भनेर यो समाचार यहाँहरूले थाहा पाइसक्नु भएको छ। अस्ति शुक्रबारदेखिको समाचार भयो, मैले फलोअप समाचार मात्रै पढिदिएको, रिकल गरेको हो। ब्याङ्कको ब्याज घट्दा साहस ऊर्जाको नाफा दोब्बर भनिएको छ। यो फाइनेन्सियल एक्सपेन्सेस छ, त्यो चाहिँ आधीभन्दा बढीले घटेको छ। यो ब्याज, ब्याङ्कको ब्याज भनौँ अझ सरस्वती डाइरेक्ट भन्दाखेरि त्यो फाइनेन्सियल कस्ट घटेको कारणले गर्दा यसको आम्दानीमा व्यापक बढोत्तरी देखिएको छ। अब ब्याज नबढुन्जेल चाहिँ साहसले छाती फुलाएर हिँड्ने भयो। प्रतिशत आम्दानी कति छ भनेर हेर्नु होला, 23 रुपियाँ 88 पैसा रहेछ, नेटवर्थ 184 रुपियाँ रहेको छ। त्यो झन्डै 82 करोड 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 त घटेको रहेछ त्यहाँबाट, त्यसले फाइदा भयो 40-45 करोड जति। सिटिजन ब्याङ्कको कर्जा नोक्सानी व्यवस्थापन रकम बढ्दा पनि नाफा घट्यो भन्ने शीर्षकको अर्को खबर छ। सिटिजन ब्याङ्क पनि बिस्तारै तङ्ग्रिँदै गरेको खबर हो यो भन्दै अनलाइन खबरलाई आज यति नै गरी लागौँ बीच सालाका सामग्रीहरूतिर। लघुवित्त संस्थाहरूको वित्तीय अवस्थामा उत्कृष्ट सुधार, 195%ले बढ्यो नाफा भनेर माइक्रो फाइनेन्सको डेटा उत्कृष्ट आएको पछि र त्यसपछि माइक्रो फाइनेन्स इन्डेक्सले गरेको प्रगति र समग्रमा माइक्रो फाइनेन्सहरूले गरेका प्रगतिहरूको विषयमा 2081-82 र 80-81 को डेटा इपिएस अफ माइक्रो फाइनेन्स भनेर राखिएको छ, ती जति आएको छ तिनीहरूको डेटा राखिएको रहेछ। राख्दाखेरि बढीमा 42% सम्म प्रगति भएको देखिएको छ भने कम्तीमा 2-4% आएकै छ। लगभग एक दुईवटा नाडेप लघुवित्तको घटेको रहेछ भने त्यसपछि हिमालय लघुवित्त र उपकार लघुवित्तको घटेको छ, अरूको सबैको बढेको देखियो भन्ने कुरो रहेछ। हेर्नुहोस् यसमा अझ धेरैको आउन पनि बाँकी छ। झन्डै झन्डै 195%ले बढ्यो नाफा भनेर थप डाटा पनि छ, अरू थप चाहिन्छ भने त्यहीँ गएर हेर्नु होला। मैले सरस्वती देखेको भने। अमेरिकाले ट्यारिफबाट कमाए $100 बिलियन कहाँबाट कहाँ हुँदैछ लगानी भनेर अमेरिकाले ट्यारिफ वारमा सङ्कलन गरेको रकम $100 बिलियन पुगेछ। यो पैसा कहाँ लगानी गर्छ भनेर देशका जनताको पैसा नाका नतिलाएर खिचेपछि कहाँ लान्छ थाहा छैन। घर जग्गा व्यवसायलाई खुकुलो नीति, हदबन्दी जग्गामा घर र अपार्टमेन्ट बनाएर बेच्न पाउने अवस्था छ भन्ने कुरा विशालले लेखेको छ। सत्य तथ्य आफै खोज्नु होला। यो समाचार विशालमा भएको सामग्री हो। भदौ 3 गतेदेखि हुँदैछ नाडा अटो सोको उद्घाटन। त्यो दिन प्रधानमन्त्रीले गर्ने उद्घाटन भन्ने कुरा चर्चा भएछ। नाडा अटो सोका यो पदाधिकारी सहित प्रधानमन्त्रीको फोटो रहेछ। ल यहाँ जम्मै उतैपट्टि नाइमातिर गएछन्, यहाँ त त्यही करण चौधरी मात्रै छ यसो अनुहार देखिएका मान्छे, अरू कहाँ गए त? करण चौधरी बाहेक अरू रहेनछन्। पैसा र पावरको लोभले फुटेको संस्था, यतापट्टि त ऊ चौधरी बाहेक अरू छैनन्। अमेरिकामाथि भारतको ब्याकफायर, 50% ट्यारिफ लगाउने तयारी भन्ने शीर्षक अर्को खबर छ। भारतमाथि भारी ट्यारिफको बोझ थोपरेको अमेरिकालाई पनि भारतले ट्यारिफ लगाउने भएको छ। अमेरिकाले भारतीय स्टिल, आल्मुनियम र धेरै उत्पादनमा 50% कर शुल्क लगाएको छ। हिन्दुस्तान टाइमले को रिपोर्ट अनुसार अब यसको जवाफमा भारतले पनि चुनिएका अमेरिकी उत्पादनहरूमा 50% सम्म कर लगाउने योजना बनाएको छ। यदि यसो भयो भने यो अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको ट्यारिफको प्रतिकारमा भारतको पहिलो औपचारिक जवाफी हमला हुनेछ। ट्रम्पले गत जुलाई 31मा सबै भारतीय उत्पादनमा 25% कर लगाएका थिए। त्यसपछि 6 अगस्तमा रुसबाट आयात हुने तेलमा भारतमा 25% अतिरिक्त भन्सार लगाइएको थियो। ट्रम्प प्रशासनले स्टिल र आल्मुनियममा 25 ट्यारिफ लगाएदेखि नै यी धातुहरूको विषयमा गत फेब्रुअरीदेखि नै विवाद चलिआएको थियो। जुन महिनामा यो शुल्क बढाएर 50% पुर्याइएको छ, यसले कम्तीमा 7.5 अर्ब बराबरको डलरको भारतीय निर्यातलाई असर गरेको रिपोर्टमा उल्लेख छ। भारतले विश्व व्यापार सङ्गठन WTO अमेरिकाको कारवाही राष्ट्रिय सुरक्षाको नाममा लुकाइएको बताएको थियो, जबकि वास्तविकतामा यो WTO नियम विपरीत सुरक्षा कर्तव्य हो भनेर लेखिएको छ। ल पहिला चीनसँग लडो, अमेरिका हारो, अब भारतसँग न्यु खोज्दैछ, फेरि यता जवाफी। डोनाल्ड ट्रम्प चाहिँ 5 वर्ष पनि टिक्छन् लाग्दैन यही तालले। अब एक्लिँदै गए अमेरिका एक्लिने, रुस, चीन र भारत अब सँगै जाने, सँगै पाकिस्तानदेखि लिएर दक्षिण एसिया अमेरिकाबाट टाढा लैजाऊ टाढा। 18 रुपियाँ इपिएस, 20 रुपियाँ डिपिएस। के चाहियो कमला, सुन्तला कि अमला। ल यो पनि गजब रिपोर्ट हो। कहाँ छ सानीमाको भन्नु म खोजेर भन्नु। एभरेस्टको त मैले भेटिसकेको छु र ठ्याक्कै एभरेस्टको समाचार आइपुग्यो। एभरेस्ट ब्याङ्कको खुद नाफा करिब 5 अर्ब, लाभांश क्षमता 38.27% भनेर भनिएको छ। एभरेस्ट ब्याङ्कले करिब 5 अर्ब रुपियाँ खुद नाफा आर्जन गरेको छ। ब्याङ्कले आज प्रकाशित गरेको आर्थिक वर्षको चौथो त्रैमासिक वित्तीय विवरण अनुसार एक वर्ष अवधिमा खुद नाफा 38.81% वृद्धि गरेको जनाएको छ। अब समीक्षा अवधिमा ब्याङ्कको निष्क्रिय कर्जा अनुपात 0.41% बिन्दुले घटेर 0.30% कायम भएको छ। उक्त अवधिमा ब्याङ्कको बेस रेट 5.36%, स्प्रेड दर 3.48, जम्मा 4 पनि खाएन। के हो यो, 4 पनि खाएन त ब्याङ्कले स्प्रेड। सिडी रेसियो 70.5 छ भने प्रति शेयर आम्दानी 37 रुपियाँ 99 पैसा, प्रति शेयर नेटवर्थ 247 रुपियाँ 39 पैसा, तरलता रेसियो 38.94। ल एभरेस्ट भए पनि बम बम 38 डिपिएस आएपछि 20-22 त कहीँ नजा, 15-20 फेरि राख्यो, अर्को वर्ष पनि त्यही छ। सङ्कलन गर्दै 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 जाने हो, कमाएको आदि मात्रै जनतालाई दिने हो भन्ने ब्याङ्क हो यो ब्याङ्क। अब यस्तै यस्तै खबर छन्। ल एभरेस्ट ब्याङ्कको गजब छ, 38 रुपियाँ डिपिएस। ल अब लागौँ कता भने नेपाली पैसाका सामग्रीहरूतिर। अब नेपाली पैसाको आजको पहिलो खबरमा छ नेपालगञ्ज दिल्ली सिधा हवाई उडानको माग गरिएको रहेछ। नेपालगञ्ज दिल्ली सिधा हवाई उडान सन्दर्भमा सर्वपक्षीय छलफल कार्यक्रम भनेर एफएनसिसी अडिटोरियम हलमा भएको रहेछ। चन्द्रप्रसाद ढकालसँगै भवानी राणा लगायतका यो के हो, यो के मन्त्री रहेछन् एकजना काला काला अनुहार भएका दुईटा तिनवटा मन्त्री पनि रहेछन्, ती मन्त्रीसहितको कार्यक्रम भएर छ। नेपालगञ्ज दिल्ली सिधा हवाई उडानको माग गरिएको रहेछ। तपाईँ हामीले सुन्दै आएको कुरा हो, शरीरमा प्रोटिन चाहिन्छ, तर कति प्रोटिन चाहिन्छ बलियो शरीर बनाउन भन्ने प्रश्न तपाईँ हामी सबैमा छ। जब कोही आफ्नो मांसपेशी बढाउन चाहन्छ उसलाई मासु, माछा, अन्डा र प्रोटिन सेक पनि खान सल्लाह दिइन्छ। यस्तो सल्लाह कतिको प्रभावकारी छ? त्यो प्रोटिनयुक्त खानाको खाने तरिका सही के हो? इङ्ल्यान्डको वेस्ट सक्सेस कि फिटनेस प्रभाकर सोफिया मेल्सन 21 वर्षले 19 वर्षको उमेरमा नै फिटनेस ध्यान केन्द्रित गर्न थालिन्, किनभने उनको तौल धेरै थियो भनेर सुरु गरिएको छ। ल प्रोटिन कति आवश्यक पर्छ, कति खानुपर्छ भनेर जिम कुद्दै गरेका र बाटोमा कुद्दै गरेका व्यक्तिले पढ्दा गाटा हुँदैन। साउन्ड हरायो।
हराएको हो त? ल यसो सुन्नु, अरू कसैले सुन्नु भएको छ कि? म चाहिँ बोल्दैछु, हराएको हो भने एकचोटि बाहिर गएर आउनु पर्ला। अब कृषि मन्त्रीको राजीनामा माग्दै किसानको प्रदर्शन। यो समाचार चाहिँ मल नपाएर आक्रोशित बनेका किसानले बर्दिया जिल्ला प्रशासन कार्यालय अगाडि कृषि मन्त्रीको राजीनामा माग गर्दै प्रदर्शन गरेका हुन् भनेर यो जिल्ला प्रशासन कार्यालय बर्दियामा त्यहाँका किसानहरूले मल चाहियो मल भनेर छन्। अब ओलीले भन्छन् आउँदैछ, अर्को समाचार छ त्यो खोज्दै जाउँला। घटला त सवारी साधन खरिदमा लाग्दै आएको चर्को कर भन्ने विषयमा नाइमा मोबिलिटी एक्सपो 2025 को विषयमा भएको समाचार रहेछ। एकातिर नाइमाकी प्रमुख भने अर्कोतिर यो राष्ट्र ब्याङ्कका पूर्व निर्देशक, अहिलेका यो के जति बोर्डका सदस्य हुन् जस्तो लाग्छ, प्रकाश कुमार श्रेष्ठ, उहाँको भनाइसहित राखिएको रहेछ यो नेपाली पैसामा यो खबर। ट्रम्पको ट्यारिफ नीतिले बनेको भारत चीन रुस समीकरण बनेको छ भनेर अब ट्रम्पले न्यु खोजेपछि अब लागे चीनसँग र रुससँग मिसिन। देशभरका 19,000 सहकारीमाथि सरकारले निगरानी बढाउँदैछ, यो ग्रे लिस्टबाट मुक्ति पाउनको लागि पनि भन्ने चर्चा आज लगभग सबै पत्रिकाहरूमा छ। लाभांश क्षमतामा कृषि विकास ब्याङ्क अगाडि 5 ब्याङ्कको नाफा कति भनेर 5वटा ब्याङ्कको नाफा घाटा अवस्था के छ भन्ने विषयमा चर्चा गरिएको छ। Citizen bank, Kumari bank, Machhapuchhre bank, Siddhartha bank र कृषि विकास ब्याङ्कको चर्चा हो यो, जसको वितरणयोग्य नाफा कति छ रु करोडमा र लाभांश क्षमता कति प्रतिशतसम्म छ भनिएको छ। सिटिजन ब्याङ्कको जम्मा 5.25 रहेछ, कुमारी ब्याङ्कको लाभांश क्षमता छैन भनेर भनिएको छ। माछापुच्छ्रे ब्याङ्कको 9.23, सिद्धार्थ ब्याङ्कको 13.22 र कृषि विकास ब्याङ्कको 18.42 छ। 300 रुपियाँ सेयर मूल्य रहेको कृषि विकासको मूल्य झन्डै झन्डै 20% लाभांश क्षमता। हुन्डाईको इलेक्ट्रिक क्रेटा र सामान्य क्रेटा जो जो चढ्नुहुन्छ त्यो दुईवटा गाडीलाई दाँजेर हेऱ्यो भने कुन कति फरक छन् भनेर चर्चा गरिएको रहेछ। नाइमा मोबिलिटी एक्सपोको चर्चा हो यो। हुन्डाईको क्रेटा गाडी र इलेक्ट्रिक क्रेटा गाडीको बिचको डिफ्रेन्सेस के छ भनेर आर्या श्रेष्ठले नेपाली पैसामा केलाउनु भएको छ चर्चा। अब नासा नामै काफी, जसको नाम नासा छ उसले काम पनि नासा जाने नै गरेको छ भनेर यत्र तत्र सर्वत्र चर्चा गरिन्छ। नासा सेक्युरिटिज नेपाली टोलीको जर्सीको मुख्य प्रायोजक भन्ने चर्चा र हिजो भएको NASA securities and cricket association of Nepal sponsor agreement ceremony भएको थियो। त्यही कार्यक्रममा नासा सेक्युरिटिजका व्यक्तिहरू र क्रिकेट एसोसिएसन अफ नेपालका प्रतिनिधिहरू बीचमा भएको चर्चा र वार्षिक सम्झौता 2.36 करोड रुपियाँ र 3 वर्ष सम्झौताको यो चर्चा हो भनेर यो जर्सी पनि सार्वजनिक गरिएको छ। नामै नासा भएपछि आफू त बन्छ बन्छ, अरूलाई पनि बनाउँछ, नामै काफी छ। यसरी अरू पनि भन्न पाए हुन्थ्यो नि, जम्मै पैसावाला खोजेर टोपी लाउँछन् भनेर ढलानलाई भन्नु परेको छ, बडो गाह्रो छ। त्यही पनि लाज नभइकन प्लेन चढेर स्ट्याटस हाल्न छोड्दैनन् चोरा खन्तीहरू, के गर्ने गाह्रो छ। मन्त्री हेरफेरबारे काङ्ग्रेस एमाले शीर्ष नेताबीच छलफल भएको छ। अनि काङ्ग्रेस भन्छ तिम्रा मन्त्री जेसुकै गर्ने हो गर, मेरा त ठिक छ भनेर भनेको चर्चा पनि थप यही समाचारमा छ। समाचार लेखिएको रातो पार्टीमा कृषि प्रधान देशमा बिर्सिएको कृषि क्षेत्र भन्ने शीर्षकमा युवराज सुवेदीले लेख्नुहुन्छ, ग्राहक केन्द्रित वित्तीय प्रणालीको आवश्यकता अहिलेको समयको माग हो र यो ब्याङ्क र वालेटहरूको सहकार्यबाट मात्र सम्भव छ। त्यसैले वालेटलाई विध्वंसकारी रूपमा होइन, विघ्नकारी रूपमा होइन, प्रगतिका साझेदारको रूपमा ब्याङ्कहरूले स्वीकार गर्नुपर्छ भनेर यो चर्चा गरिएको रहेछ। वालेटमा जागिर खान्छ जस्तो यिनले पनि। माबुलिङ इनर्जीको आइपिओ सर्वेक्षणका लागि आजदेखि निष्कासनमा आउने, कस्तो छ कम्पनीको समग्र वित्तीय अवस्था भनेर भनिएको छ। आजसम्म 10 किता आइपिओ भर्नलाई कसैले पनि वित्तीय अवस्था हेरेको अवस्था छैन। चुनौतीका बीचमा आशाको दियो भन्ने शीर्षकमा एउटा लेख छ। परिवर्तन देवकोटाले यो कारोबार दैनिकमा लेखिएको प्लास्टिक मुक्त अभियानमा स्थानीय सरकार भन्ने शीर्षकमा यो चर्चा गरिएको हो कारोबार दैनिकमा। अब यसपछि नयाँ पत्रिकातिर लागौँ। आफ्नो रिहाईमा मात्र होइन, पीडितको रकम सुनिश्चित गर्ने कानुनी बाटोमा पनि खोजी गरौँ भनेर भनिएको छ। थुना बाहिरै रहेर मुद्दा लड्न अदालतमा रविको निवेदन भन्ने शीर्षकमा लेखिएको छ। थुनामुक्त गर्न रविले देखाएका आधारहरू यस्ता छन् भनिएको छ। गम्भीर प्रकृतिको अपराध बाहेकका अभियुक्तलाई आरोप प्रमाणित हुने आधार भए पनि बिगो बराबरको रकम वा राखेर बाहिर बस्न दिन सकिन्छ। दफा 71 भनिएको छ। कुनै अभियुक्त दोषी होइन भन्ने आधार देखिएमा मुद्दा जुनसुकै अवस्थामा पुगेको भए पनि अदालतले थुनामुक्त गर्ने आदेश दिन सक्छ भनेर दफा 68 र दफा 71लाई देखाएर 1 भदौ 2075 देखि लागू भएको मुलुकी फौजदारी कार्यविधि संहिताले यस विषयमा दुई महत्त्वपूर्ण प्रावधान राखेको छ र त्यही प्रावधानलाई उल्लेख गरेर रविले थुनामुक्त गर्न रविले देखाएका आधारहरू हुन् भनेर यसमा सहकारी ऐन र कम्पनी ऐन लगायतका कुराहरू पनि थप चर्चा गरिएको छ। थुना बाहिरै रहेर मुद्दा लड्न अदालतमा रविको निवेदन, आफ्नो रिहाई मात्र होइन पीडितको रकम सुनिश्चित गर्ने कानुनी बाटोको पनि खोजी भन्ने शीर्षकमा नयाँ पत्रिका लेख्छ। अब अर्को खबरतिर लागौँ। अर्को खबर छ, रविलाई थुनामा राख्ने आधारै छैन भनेर कानुनविदले भनेका छन्। बुटोलको सुप्रिम सहकारीको रकम हिनामिनामा प्रतिवादी बनाइएका पूर्व उपप्रधानमन्त्री एवं गृहमन्त्री एवं राजसभाका सभापति रवि लामिछाने 4 महिना अर्थात् 22 चैतदेखि पूर्वपक्षका लागि रूपन्देही कारागारमा रहेका छन्। जिल्ला अदालतले रवि लामिछानेको मन्जुरी भए काठमाडौँ उपत्यकाका कारागारमा स्थानान्तरण गर्न 2 महिना अर्थात् 16 जेठ अघि नै अनुमतिलाई पनि दिएको अनुमतिलाई पनि लत्याउँदै गृहमन्त्री रमेश लेखकको दबावमा रूपन्देही कारागारमै राखिएको छ। पछिल्लो पटक 13 साउनमा उनले सहकारी हिरामिना रकमको आफ्नो भागको बिगो बुझाएर रिहाई गरियोस् भनी ब्याङ्क जमानत सहितको जिल्ला अदालतमा निवेदन दिएका छन्। यसैबीच विभिन्न दलका सांसददेखि पूर्व प्रधानमन्त्रीले समेत भेटेपछि कारागारमा लामिछानेमाथि राज्यले मानव अधिकारका न्यूनतम मापदण्ड पनि पालना नगरेको सार्वजनिक भएसँगै सार्वजनिक मुद्दा अहिले बनेको छ। पूर्व महाधिवक्ता रमन श्रेष्ठ ले लामिछानेको मुद्दा आर्थिक अपराध सम्बन्धी भएकोले मिलापत्र हुन सक्ने र थुना बाहिरै रहेर मुद्दा लड्न पाउनुपर्ने भए पनि सरकारका कारण प्रभावित बनेको बताउँछन्। ठगीको केस भएकोले रविको मुद्दा आर्थिक अपराध सम्बन्धी सरकारवादी मुद्दा हो। यो मुद्दामा मिलापत्र हुन सक्छ। 3 वर्षभन्दा बढी कैद सजाय हुनेमा थुन्न सकिने व्यवस्था छ, तर आर्थिक अपराधमा थुनिँदैन। 10-12 वर्ष कैद हुने भ्रष्टाचारको मुद्दामा त सजाय हुनेमा थुन्न सकिने व्यवस्था छ तर आर्थिक अपराधमा थुनिँदैन। 10-12 वर्ष कैद हुने भ्रष्टाचारको मुद्दामा त धरोटीमा छोड्या छ। त्यसैले रविको मुद्दामा सरकारमाथि शङ्का गर्ने र प्रश्न उठ्नेहरू प्रशस्त ठाउँ छन्। यो सबै सरकारको हस्तक्षेपको परिणाम हो। उनले भनेका छन्, सबै ठाउँमा सरकारको इन्फ्लुएन्स छ, प्रभाव छ, न्यायालयमा पनि प्रभाव छ, दलको भागभण्डामा बनेका न्यायाधीशहरू छन्। यसको असर रविजीलाई परेको छ। सहकारी ठगी सम्बन्धी फौजदारी कसुरमा मेलमिलाप हुन सक्छ भन्ने सर्वोच्च अदालतकै स्थापित नजिर छ। सहकारी ऐनले पनि मिलापत्रलाई स्पष्ट प्राथमिकतामा राखेको छ। सहकारी ऐन 2074 को दफा 131 कमा बचतकर्ताको रकम भुक्तानी दिन नसकेको वा बचत रकम हिनामिना गरिएको वा सहकारी ठगी गरिएको भनी दफा 130 बमोजिम मुद्दा दायर भई अदालतमा विचाराधीन रहेको मुद्दा वा प्रचलित कानुन बमोजिम मिलापत्र गर्न सकिने अन्य फौजदारी मुद्दामा सदस्यको बचत रकम वा हिनामिना भएको रकम बचत फिर्ता गरिएकोले मिलापत्र गराइपाऊ भनी निवेदन दिएमा मिलापत्र हुन सक्नेछ भन्ने व्यवस्था गरिएको छ। सोही दफाको उपदफा 3 मा लेखिएको छ। यस्तो मिलापत्र फैसला कार्यान्वयनको चरणमा समेत गर्न सकिने र त्यस्तै गरी मिलापत्र भएको खण्डमा प्रतिवादीलाई लागेको दण्ड जरिवाना एवं बिगो तिर्नु बुझाउनु पर्ने वा कैद भइसकेको खण्डमा कैदको लगत समेत कट्टा हुनेछ भनेर भनिएको छ। यो सबै सरकारका पक्षधरलाई हो, तर प्रतिपक्ष अथवा रवि लामिछानेलाई चाहिँ होइन भनेर भनिएको छ। यो देशको कानुन सरकार पक्षधरलाई मात्रै हो, विपक्षीलाई त ठोक्ने नै हो भनेर भनिएको कुराहरू चर्चा गरिएको यो नयाँ पत्रिका खबर मैले पढेर सुनाएँ। अब लागौँ नागरिक दैनिकतिर। मधेसमा 77% धान रोपाई, 27%ले उत्पादन घट्ने अनुमान गरिएको छ भनेर पछिल्लो पटक पानी परेपछि मधेस प्रदेशमा हरियाली भएका फोटोहरू सार्वजनिक भएका छन्। यो खबर नयाँ नागरिक दैनिकमा पनि छ। अब तनहुँको भानु नगरपालिका यहाँले सुन्नुभएकै नाम हो। तनहुँको भानु नगरपालिकाले गुन्द्रुकलाई ब्रान्डिङ गर्ने योजना बनाएको छ। भानु गुन्द्रुक ब्रान्ड निर्माण गरी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय बजारसम्म पुर्याउने योजना बनाएको हो। कृषिमा रूपान्तरण, आर्थिक विकास र सेवा प्रवाहमा सूचनाको प्रविधिको प्रयोग परियोजना अन्तर्गत यो योजना अघि बढाइएको नगर प्रमुख आनन्दराज त्रिपाठीले जानकारी दिएका छन्। इलामको रोङ नगर गाउँपालिकाको भ्रमण पश्चात प्रेरणा मिलेको र भानुले स्थानीय उत्पादनलाई नयाँ ढङ्गले बजारीकरण गर्ने नीति बनाएको त्रिपाठीले बताएका छन्। गुन्द्रुक उत्पादन, प्रशोधन र बजारीकरणका लागि नवीनतम प्रविधि एवं व्यवस्थापन प्रणालीको प्रयोग गर्ने जनाइएको छ, जस अन्तर्गत स्थानीय कृषक समूहको क्षमता अभिवृद्धि, उत्पादनमा गुणस्तरको एकरूपता सुनिश्चित, प्याकेजिङ र लेबलिङमा सुधार, भानु गुन्द्रुक नामक अन्तर्राष्ट्रिय ब्रान्डको निर्माण गर्ने उनले जानकारी दिएका छन् भनेर उत्पादन ट्र्याकिङ, अनलाइन बिक्री प्रवर्धन, डिजिटल मार्केटिङ, QR code मार्फत स्रोत पहिचान जस्ता उपाय पनि समावेश गरिने भानु नगरपालिकाले जनाएको छ भनेर भनिएको छ। तनहुँको भानु नगरपालिकाले केही नभए पनि गुन्द्रुक भए पनि ब्रान्डिङ गर्ने भएछ। अब सुमिरे ट्राभल्सको चर्चा अहिले व्यापक छ। सुमिरे ट्राभल्सबाट कोरिया गएका उतै लुके भनेर आरोप लगाइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रपका उपसभापति डोलप्रसाद अर्याल, डिपी अर्यालले अर्यालको सुमिरे टुर एन्ड ट्राभल्सबाट भिजिट भिसामा कोरिया र डेनमार्क पुगेका केही व्यक्ति उतै लुकेको पाइएको छ। नेपाल स्काउटको लोगो देखाएर टिकट काटेका उनीहरू उतै लुकेका हुन्। नेपाल प्रहरीको मानव बेचबिखन नियन्त्रण ब्युरोले दर्जनौं ट्राभल्स एजेन्सीले भिजिट भिसामा पठाएका नागरिकको विवरण अनुसन्धान गर्ने क्रममा यो तथ्य फेला परेको हो, ब्युरोले भनेको छ। यो विषयलाई गोप्य राख्न खोजेको पनि थियो। ब्युरोका एक अधिकारीले भन्छन्, स्काउट प्रतिनिधिहरूलाई यो विषयमा सोधपुछ गरिएको छ। स्रोतले दिएको विवरण अनुसार स्याङ्जाका कानुन लामिछाने डेनमार्क पुगेर फर्केका छैनन्। उनीसहित 20 जना स्काउटको कार्यक्रममा भाग लिन डेनमार्क पुगेका थिए। उनीसँगै धेरैजसो विद्यार्थी गएका थिए। विद्यार्थी भने फिर्ता आएको तर लामिछाने उतै बसेको बताइएको छ। यसैगरी सन् 2023 मा दक्षिण कोरियामा भएको विश्व स्काउट ज्याम्बोरीमा सहभागी हुन 163 जना गएका थिए। त्यसमध्ये 3 जना उतै लुकेका थिए। उतै लुक्नेमा मेघ कुमारी रेउले, पान्देन गुरु तामाङ र सचिन थोकर रहेका छन्। सुरुमा रसिला राई लुके पनि केही समयपछि नै फर्किएकी थिइन्। आफ्नै खर्च हुने भएकोले उनीहरूमध्ये 95% सुमिरे ट्राभल्सबाट टिकट लिएका थिए भनेर भनिएको छ। अब टिकट लिएकाले पनि टिकट लिएकोले अब टिकट बेच्यो भनेर अब सुमिरे ट्राभल्सलाई समातिदिला। यो देशमा कानुन पठाउने उहाँ स्काउटलाई केही गर्नु छैन, टिकट त जसले नि बेच्न सक्छ, टिकट बेच्दैमा त्यसको जिम्मेवारी लिने हुँदैन। तर पनि राष्ट्रपा हो भने त ठोक्ने नै हो। गाह्रो छ हेर्नुहोस्, बिरालोले पनि यहाँ आएर न्याउ न्याउ गरो। ल अब अर्को समाचारतिर लागौँ। अन्नपूर्ण पोस्टतिर कैलाली कारागारमा घटना, आन्तरिक स्रोत कब्जाको लागि रक्तपात भएको हो भनिएको छ। कारागारभित्रको यो व्यथिति त सुनिसाध्य र बुझिसाध्य छैन, बडो गाह्रो छ, रहस्यमय त्यहाँभित्रको आन्तरिक स्रोतमा। अब एउटा कुखुरा मासु मगाउनु पर्यो 1 किलो भने त्यहाँ हजारौँ रुपियाँ तिर्नुपर्छ, त्यो अवस्था छ। सामान्य मोमो मगाउनु पर्यो भने हजारौँ रुपियाँ तिर्नुपर्छ एक प्लेट मोमो मगाउँदा। यो कुराहरू चर्चा चल्छन्। यिनै स्रोतहरूको कब्जा गर्नको लागि ग्याङ फाइट भएर छ। भिजिट भिसा दिने हो यही कुरा गरेको हो। तर के यो देशमा सरकारमा भएका मान्छेले अब टिकट काट्नेलाई पनि समातेर लगेर जेल हाल्ने, जसले पठायो, जसले त्यो जिम्मा लिएर पठायो त्यसलाई चाहिँ नगर्ने, यस्तै छ कि कानुन यस्तै हो। त्यही भएर यो प्रतिपक्षमा भएकोलाई लखेट्ने यो देशको कानुन छ। भोलि ती आउला नि सरकार, यिनका त छाला काटेर चै चट्ट चट्ट नुनचुक हालेर अनि त्यसपछि गएर झुन्डाउने कानुन बनाउला भन्ने आश गरौँ। अब कार्गो कुरियरतिर चर्चा गरौँ। कार्गो र कुरियरको नाममा खुलियाम अवैध धन्दा चलेछ। नाम चलेका कम्पनीहरूमाथि नै गम्भीर आशंका गरिएको रहेछ। ल कार्गो कुरियर चलाउने साथीहरू को को हुनुहुन्छ ख्याल गर्नुहोला। अब यत्तिका समाचार आएपछि अब रेड हान्ने यी कुराहरू सबै कुरा चल्छन्। बीच पार्टीमा लेखिएको समाचार हो यो कार्गो कुरियर व्यवसायीलाई अब यो अवैध धन्दाको सम्मको चर्चा आएको छ। प्रहरीले हिजो छापा पनि हानेको रहेछ कता कता। भन्सारकारले यतिखेर कुरियर र कार्गोबाट अवैध धन्दाको असुली व्यापक छ भन्ने कुरा चर्चा गरेको छ। बीच पार्टीमा यो लेख छ। अब यहाँले यो नाइमा मोबिलिटी एक्सपो अनलाइन बसेरै हेर्न चाहनुहुन्छ भने चाहिँ यो क्लिक मान्डुमा एउटा त्यो विशेष संस्करण राखिदिएको रहेछ। कुन गाडीलाई कति 20 लाख रुपियाँसम्म छुट, अब 65 लाखको गाडीमा 20 लाख छुट हेर्नु त, आम्मै आम्मै आम्मै। भन्सार बढ्ने त्रासमा भित्राइए गाडी, तिनै इभी गाडी हुन्, स्टक रित्ताउने दबावले चलाइयो भारी छुट अफर। ल त्यहाँ 20 लाखसम्मका अफर छन्। माग्ने बुढा र अहिलेकी यो हिरोनी नाम फ्याट्टी जानिएन, ती सबै पुगेर छन्। यो खबर क्लिक मान्डुमा छ। अब पूर्वका सडकमा इभी गाडी लपक्कै रहेछन्, इभी गाडी छपक्कै लपक्कै रहेछन्। यो समाचार हो क्लिकमान्डुकै। पेट्रोलियम कार व्यापारीलाई भने धौ धौ टाउकोमा हात लाएर न्युरोमेटी नलागेर छन् भनेर भनिएको छ। एक खबर क्लिकमान्डुमा छ। पूर्वको सडकमा अहिले इभी गाडी छ्यापछ्याप्ती छन् भन्ने कुरो गरियो। कुनै समय नेपाल जस्तै अवस्थामा रहेको कोरिया र सिङ्गापुर अनि मलेसिया कसरी बने चाहिँ समृद्ध भनेर चर्चा गरिएको छ। त्यो देशमा यी चोरा खाने छैन नि त, 84 वर्ष पितृबुढाहरू के गर्ने, त्यहाँ काम गर्ने थिए, यहाँ खाने छन्, हेर त बोलेको। अब एनपिएल अक्सन भएको छ, यहाँले थाहा पाइसक्नु भयो होला। 37 खेलाडी किन्न 8वटा टिमले गरे 2 करोड 15 लाख रुपियाँ खर्च, सबैभन्दा धेरै चितवनको भन्ने कुरा चर्चा छ। यो नेपाल प्रिमियर लिगको मिनी अक्सन 8 फ्रेन्चाइजी टोलीले 37 खेलाडी किन्न 2 करोड 15 लाख 75 हजार रुपियाँ खर्च गरेको चर्चा चलेको छ। यो क्लिकमान्डुमा समाचार लेखिएको छ, यहाँहरूले थाहा पाइसक्नु होला। दुई अगाडि समाचार हो यो। यारिस क्रस मार्फत परिचय बदल्दैछ टोयोटा हाइब्रिडको युग सुरु भनेर टोयोटा हाइब्रिडले यारिसको चर्चा गरेको छ। यो अब यस्तै गाडीका विज्ञापन लगभग सबै पत्रिकामा छन् आज। महालक्ष्मी विकास ब्याङ्कका 4 कर्मचारीद्वारा 1x बेटमा 2.5 करोड बढी रकम अपचलन गरेको चर्चा आएको छ। ल हिजो आज यो ठ्याक्कै बिमा पोस्ट चाहिँ खम्बे पत्रकारिता गर्न थालेको छ। डरलाग्दो रूपमा चुलिँदैछ अनलाइन ठगी, वर्ष दिनमा सर्वसाधारणको 83 करोड रुपियाँ गायब, नियामक निकाय बेखबर भन्ने खबर, यो पनि बिमा पोस्टकै खबर हो। हिजो पहिला बीच पार्टी थियो, अहिले यतातिर छल्केको छ। दाल भात खानु पर्यो, के गर्ने गाह्रो छ। विद्यालयलाई गैर नाफामूलक बनाइनेछ भन्ने वाक्यांश संशोधन नगरे बिहिबारदेखि आन्दोलन गर्ने प्याप्सनको चेतावनी भन्ने शीर्षकमा अब यो विद्यालय शिक्षा विधेयक आउन लागेको छ। यो विद्यालय शिक्षा विधेयकमा भएका चर्चा राखेका प्रावधानहरूमा अब विद्यालयलाई गैर नाफामूलक बनाइनेछ भन्ने प्रावधान संशोधन गरेन भने बिहिबारदेखि स्कुल बन्द। अब यसपछि हामी थप समाचारहरूतिर लाग्छौँ, आएको रहेनछ, अब अर्कोतिर लागौँ। सिटी होटलको हकप्रद शेयर र गरिमा समृद्धि योजनाको लाभांश गर्ने आज अन्तिम दिन रहेछ। सिटी होटल बोक्दै हुनुहुन्छ भने 80% राइट सेयरको लागि आज बुक क्लोजको मिति रहेछ। दोस्रो बजारमा रेकर्ड उन्मुख कारोबार हुँदा ओटिसी मार्केटमा कारोबार घटेछ। यस्तो रहेको त आर्थिक वर्षको ओटिसी कारोबार भनेर यो मेरो लगानीले लेखेको छ। ओभर the counter चर्चा हो। नेप्से छिट्टै 3200 कटोस् भनेर लगाइयो नन्दी पूजा भन्ने शीर्षकको अर्को खबर छ। शेयर लगानीकर्ताले नेप्से छिट्टै 3200 कटोस् भन्दै नन्दी पूजा लगाएका छन्। 11 जना पण्डित राखेर काठमाडौँको महादेव मन्दिरमा पूजा लगाएका हुन्। करिब 3000 नजिक पुगेको नेप्से घटेर अहिले 2850.37 बिन्दुमा झरेको छ। अब छिट्टै 3200 कटोस् भनेर ज्योतिषी लागे नन्दी पूजा गर्न। चुक्ता पुँजीभन्दा बढी सञ्चित मुनाफा भएपछि लघुवित्तमा झुम्बिए लगानीकर्ता। वित्तीय विवरण प्रकाशित गरेका 24 मध्ये 16ले 15% भन्दा बढी लाभांश दिन सक्ने अवस्था छ भन्ने चर्चा पनि यो मेरो लगानी गरेको छ। र कस कसको क्षमता डिस्ट्रिब्युटेड इपिएस के छ भन्ने चर्चा गरिएछ। समाज लघुवित्तको 62, आत्मनिर्भरको 57, सपोर्ट लघुवित्तको 42, स्वावलम्बन लघुवित्तको 40, मिथिला लघुवित्तको 38, त्यस्तै सिवाइसी नेपालको 34, गुराँस लघुवित्तको 34, माहुलीको 34, त्यस्तै उपकारको 32, ग्लोबल आइएमईको 28, आशा लघुवित्तको 22, अनि हिमालय लघुवित्तको 19 चान्चुन 20, गणपति लघुवित्तको 17 चान्चुन 18, उपकार उन्नति सहकारी लघुवित्तको 17, इन्फिनिटी लघुवित्तको 16, कालिका माइक्रो फाइनेन्सको 15, अरू सबको 15 भन्दा मुनि छन्। मैले 15 भन्दा माथि भएको चाहिँ पढेर सुनाएँ। यसपछि अमेरिकी शेयर बजारमा ऐतिहासिक कृतिमान भन्ने शीर्षकको अर्को पनि खबर छ। अरू देशलाई दर्याम दर्याम पार्ने, आफू चाहिँ शेयर बजार तान्ने अमेरिका रणनीति। बर्खायाममा ग्राहक तान्न होटेलमा अहिले मनसुन अफर चलिरहेको छ, पर्यटकलाई फकाउँदै फाइदै फाइदा दिँदै भनेर यो चर्चा गरिएको हो। यो खबर क्यापिटल नेपालमा लेखिएको छ। नाइबा मोबिलिटी एक्सपोको चर्चा छँदैछ, ग्राहकको उत्साहजनक सहभागिताले हौसिए व्यवसायीहरू भन्ने चर्चा छ। यो खबर क्यापिटल नेपालमा लेखिएको छ। ऋणको हिसाब गराइ पायौँ भन्दै अदालतमा उजुरी दर्ता गर्न नमिल्ने सर्वोच्चको पूर्णपाठको फैसला भन्ने चर्चा यो ब्याङ्किङ खबरमा गरिएको छ। अब ऋणको हिसाब गर्दै भनेर सर्वोच्च जान पाइएन। शेयर बजारमा सामाजिक सञ्जाल मार्फत आउने प्रस्तावका भरमा लगानी नगरौँ भनेर नेप्सेले भनेको छ। यति भनेर सूचना निकालो, दाल भात खाए बसो, 15 मिनटको टोक्रो, हिसाब गरेर नजानो, 1 घन्टा लायो, त्यही पनि 3 चोटि हिसाब बिगारो। मुद्दती निक्षेपमा लगानीको विकल्प नखोज्ने हो भने बिमा कम्पनीहरूले प्रतिफल दिन सक्ने अवस्था छैन भनेर चर्चा गरिएको छ। तैपनि 4% ब्याजमा राख्छन् हो चोरा खन्तीहरू। अब लोन पोर्टफोलियो रिभ्यूका लागि राष्ट्र ब्याङ्कले छाने 10वटा ब्याङ्क कुन कुन परे भन्ने चर्चा आएको छ। नबिल ब्याङ्क परेको रहेछ, 3 खर्ब 73 अर्ब 98 करोड रुपियाँ यसको कर्जा प्रवाह भएको रहेछ। दोस्रोमा छ ग्लोबल आइएमई ब्याङ्क, जसको 3 खर्ब 69 अर्ब 46 करोड रुपियाँ लगानी छ, कर्जा लगानी छ। त्यस्तै तेस्रो नम्बरमा परेको छ नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्क, यो लोन टु पोर्टफोलियो रिभ्यूको लागि परेको लिस्टिङ हो, जसको 3 खर्ब 7 अर्ब 53 करोड रुपियाँ लोन कर्जा प्रवाह छ। चौथो नम्बरमा कुमारी ब्याङ्क छ, 2 खर्ब 73 अर्ब 20 करोड लगानी रहेछ। पाँचौँ नम्बरमा एनआइसिएसिया ब्याङ्क छ, 2 खर्ब 72 अर्ब 10 करोड रुपियाँ छ। छैटौँ नम्बरमा लक्ष्मी सनराइज ब्याङ्क 2 खर्ब 50 अर्ब 10 करोड को ऋण लगानी छ। सातौँ नम्बरमा राष्ट्रिय वाणिज्य ब्याङ्क परेको छ, 2 खर्ब 48 अर्ब 91 करोड छ। आठौँ नम्बरमा भएको हिमालयन ब्याङ्क हो, 2 खर्ब 30 अर्ब 72 करोड छ। नौ नम्बरमा भएको प्रभु ब्याङ्क हो, 2 खर्ब 25 अर्ब 19 करोड छ। दसौँ नम्बरमा भएको ब्याङ्क छ कृषि विकास ब्याङ्क, 2 खर्ब 1 अर्ब 77 करोड रुपियाँ कर्जा लगानी गरेको छ। Nabil, global, Nepal investment, Kumari, NIC Asia, Laxmi sunrise, राष्ट्रिय वाणिज्य ब्याङ्क, हिमालय ब्याङ्क, प्रभु ब्याङ्क र कृषि विकास ब्याङ्क गरी 10वटा ब्याङ्कले अब लोन पोर्टफोलियो रिभ्यूको लागि राष्ट्र ब्याङ्कले छानेको छ र बङ्गलादेशी कम्पनीले यिनै ब्याङ्कहरूको अडिट गर्नेछ भनेर भनिएको छ। यो खबर सिंहदरबार पोस्टमा उल्लेख गरिएको छ। अरू देशमा पैसा खुवाएपछि काम बन्छ, तर यहाँ नेपालमा चाहिँ भ्रष्टाचार हुन्छ, पैसा खान्छन् तर काम चाहिँ गर्दैनन् भनेर भन्नुभएको छ। आदित्य झा, महोत्तरी नेपालमा जन्म, क्यानाडामा स्थापित सफल उद्यमी, अर्डर अफ क्यानाडा प्राप्त डिजी मार्केट इन्टरनेसनलका संस्थापक हुन् भनेर उहाँको चर्चा गरिएको रहेछ। हेमन्त जोशीले लेख्नुभएको यो सिंहदरबार पोस्टकै खबर हो। अरू देशमा पैसा खुवाएपछि काम हुन्छ, तर नेपालमा पहिला पैसा खान्छन्, काम चाहिँ गर्दैनन्, भ्रष्टाचार मात्रै हुन्छ भन्ने कुरो आयो। देशलाई ग्रे लिस्टबाट निकाल्न अब सहकारीमाथि निगरानी बढाउँदैछ सरकारले भनेर सहकारीमाथि सरकारको निगरानी भन्ने शीर्षकमा सिंहदरबार पोस्टकै खबर हो यो, मैले यहाँलाई पढेर सुनाएको। अब गण्डकीमा गाँजा खेतीलाई वैधानिकता दिने मस्यौदा तयार भएको रहेछ, के छ शर्तहरू भन्ने चर्चा गरिएको छ। यो देश संसारमा हो, यदि हेर्न चाहनुहुन्छ भने गण्डकी प्रदेशको यो प्रदेश सरकारले गाँजालाई अब खुल्ला गर्ने चर्चा ल्याएको रहेछ। अब तपाईँहरूले नाइमा मोबिलिटी एक्सपोमा गएर गाडीको वरिपरि बसेका चट्ट पुतली जस्ता देखिने मोडलहरू देखिरहनु भयो होला, त्यही विषयमा समाचार बनेको रहेछ। कृत्रिम पुतली होइन उनीहरू, मेहनतको चमक छैन सहज भनेर भनिएको छ। नाइमा एक्सपोमा बढेको आत्मविश्वास र व्यावसायिकता भन्ने शीर्षकमा 4 जना पुतलीहरूको फोटोसहित यो खबर बिजनेस न्युजमा लेखिएको छ। अब यहीँ पुतली भनेपछि मैले पुतली भन्न केही गाह्रो भएन, बायाँ कुरो मिलाएर बुझ्नु होला। अब मान्डुतिर लागू दसैँ नजिकै गर्दा चीनबाट सामान आयात ठप्प भएको छ भनेर भनिएको छ। पहिरोले तातोपानी सडक एक सातादेखि बन्द छ भनेर पनि भनिएको छ। त्यसपछि ऊर्जा मन्त्री खड्काले 10 एजेन्डा सहित छन् बैठक, डेडिकेटेड लाइनको विषय पनि सूचीमा परेको छ भन्ने खबर पनि बिजमाण्डुले लेखेको छ। नेपालगञ्ज दिल्ली सिधा उडान गर्न सक्यो भने आन्तरिक पर्यटन र अन्तर्राष्ट्रिय पर्यटन बढ्न सक्छ र कृषि लगायतका क्षेत्रमा को विकासमा पनि योगदान दिन सक्छ भनेर चन्द्रप्रसाद ढकालले भन्नुभएको छ। एफएनसिसिआईको अडिटोरियममा भएको कार्यक्रमको खबर हो यो। चन्द्र ढकालको लगानीमा रहेको मौलाकालीका केबल कारले 9 करोडको व्यापार गर्यो, करिब 1.5 अर्ब कर्जाको रेटिङ पाएको छ भनेर सबै ब्याङ्कको रेटिङ, पुँजी थोरै ऋण धेरै, अर्का पैसामा साउजी आफै। अब विद्युत प्राधिकरणले इनरुवा अनारमनी 400 केबी प्रसारण लाइन बनाउने भएछ, विभागसँग अनुमति माग गरेको रहेछ। यो खबर पनि ऊर्जा खबरमा लेखिएको छ। भन्दै लागौँ समाचार पत्र दैनिकतिर। यो ब्याङ्कहरूको रिपोर्ट कुन कुन अनलाइनमा छ कृपया लेखिदिनु होला। यो रिपोर्ट इपिएस डिपिएस मात्रै राख्दाखेरि अरू बाँकी पनि रिपोर्ट हेर्न पायो भने मजा हुन्थ्यो। अब समाचार पत्र दैनिकतिर लाग्छु। शिक्षक पछि निजी विद्यालय सञ्चालकको पालो, आन्दोलनै आन्दोलनको मारले शिक्षा मन्त्री हैरान भनेर 5 कक्षा पढेकालाई जम्मै माग लिएर तसारेर हैरान पारेछन्। पेट्रोलियम पदार्थ उत्खननको गृह कार्य कहाँ पुग्यो भन्ने चर्चा पनि समाचार पत्र दैनिकको पहिलो पृष्ठमा छ। कैलाली कारागारको स्थिति पनि समाचार छ। धुलीखेल नगर स्वास्थ्य सङ्कट व्यवस्थापनमाथि प्रश्न, 26 दिनपछि बिमा रेफर गरिँदै भन्ने चर्चा पनि रहेछ। हिजो उपत्यकामा मनाएको गाई जात्राको रौनक पनि चर्चा गरिएको छ। आज केही रिपोर्टहरू सार्वजनिक भएको छ भन्ने छ। हिमालय ऊर्जा विकास कम्पनी लिमिटेडको पनि यो रिपोर्ट आएको रहेछ, जसको इपिएस 2 रुपियाँ 34 पैसा छ, मूल्य आम्दानी अनुपात 102.05, नेटवर्थ 91 रुपियाँ 2 पैसा रहेछ। ल हिमालयन ऊर्जा, यो ऊर्जा होला सायद यो, जसको 2 रुपियाँ 34 पैसा इपिएस आएको रहेछ। त्यस्तै सिक्लेस हाइड्रो पावरको पनि रिपोर्ट आएको रहेछ, जसको इपिएस 9 रुपियाँ 12 पैसा छ भने प्रतिशत नेटवर्थ 100 रुपियाँ 84 पैसा, सिक्लेस हुनलाई पनि बधाई छ। र भगवती हाइड्रो पावरको पनि रिपोर्ट आएको रहेछ। भगवती हाइड्रो पावरको इपिएस ट्याङ्गै छ 11 रुपियाँ 13 पैसा र नेटवर्थ छ 120 रुपियाँ 38 पैसा। पी चाहिँ अलि माथि रहेछ, 84 रुपियाँको हाराहारी पी रहेछ। ल यो खबर तिनवटा हाइड्रो पावरको हामीले रिपोर्ट पढिहाल्यौँ। अरू अझै अगाडि जाउँ, के के छ थप नयाँ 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 के छ हेर्दै जाउँ हेर्दै जाउँ। पाँचथर पावरको पनि रिपोर्ट आएको रहेछ। पाँचथर पावरको रिपोर्टमा 4 रुपियाँ 69 पैसा माइनसमा रिपोर्ट छ। पिपिसिएल हो यो पाँचथर पावर भनेको। 4 रुपियाँ 79 पैसा माइनसमा इपिएस छ भने नेटवर्थ चाहिँ 91 रुपियाँ 42 पैसा रहेछ। पिपिसिएलको बाढीले हानेदेखि यसको चाहिँ अलिकति ऐया ऐया भइरहेको छ। ल यिनै रिपोर्टहरू आएका रहेछन्, बाँकी थप समाचारहरू हेर्नु होला त्यहीँ गएर भन्दै म अर्को कान्तिपुर दैनिक आएको छ भने त्यतातिर लाग्छु। कान्तिपुर दैनिक 11 तारिक आइपुगेछ। सबैजसो जेलमा ग्याङ्स्टरको साम्राज्य छ, सरकार भने मूक दर्शक छ भनेर भनिएको छ। यो कैलाली कारागारको झडप र त्यसपछि सिर्जना भएको घाइतेहरूको अवस्था समेटेको समाचार हो। सेवाग्राही खोज्दै काठमाडौँ आइपुगे हिमाली पालिका। यो चाहिँ अचम्मको छ। पहिला पहिला आफ्नो सेवाको लागि आफ्नै गाउँपालिका जानुपर्ने ताप्लेजुङको फाङलुङ गाउँपालिका, फक्तालुङ गाउँपालिका 7 ओलाङचुङ गोलाका धेरैजसो वृद्ध वृद्धाहरू अहिले काठमाडौँमा बसोबास गर्छन्। उनीहरू सामाजिक सुरक्षा भत्ता भने वडा कार्यालय ओलाङचुङ गोलाबाट बुझ्ने गर्छन्। ब्याङ्किङ प्रक्रियाबाट मिल्ने भएकोले चौमासिक सुविधा काठमाडौँको ब्याङ्कबाट लिने गरेका छन्। यस वर्ष सामाजिक सुरक्षा भत्ता प्राप्तिका लागि राष्ट्रिय परिचयपत्र र बायोमेट्रिक अनिवार्य गरिएको छ। अधिकांशले परिचयपत्र जिल्ला प्रशासन कार्यालय ताप्लेजुङमै आएर बनाइसकेका छन्। बायोमेट्रिकको लागि भने वडा अध्यक्ष चेतन शेर्पा लामा कम्प्युटर लगायतका सामग्री लिएर सेवाग्राही भएको ठाउँ काठमाडौँ नै आइपुगेका छन्। बौद्ध नयाँ बस्ती स्थित ओलाङचुङ समाज कल्याणको भवनमा बसेर सेवा प्रवाह गर्दै आएका छन् भनेर ओलाङचुङ गोलाका ती गाउँपालिकाका वडाध्यक्ष अहिले कम्प्युटर लगायतका सामग्री बोकेर आफ्ना बासिन्दाहरू खोज्दै उपत्यकाको सुकेधारा र यो बौद्धतिर आएर आफ्ना नागरिक खोजेर सेवा दिँदैछन् भन्ने चर्चा यो सेवाग्राही खोज्दै काठमाडौँ आइपुगे हिमाली पालिका भन्ने शीर्षकमा यो चर्चा कान्तिपुरले पनि गरेको छ। यस्तै यस्तै खबरले भरिएको छ। बाँकी रहेको विज्ञापन त छँदैछ। डेमोक्रेसी कि जेरोन्टोक्रेसी भन्ने विषयमा राजाराम गौतमको 3 जना उदानखुट्टे नेताहरूको फोटोसहित यो खबर लेख लेखिएको हो। दोषीलाई सुधार्न कारागार सुधार गृह बनो तर बन्यो रक्तपात भन्ने शीर्षकमा सम्पादकीय पनि छ। यस्तै यस्तै कुराहरूले भरिएको छ। अब रिपोर्ट त खासै यसमा आएको छैन होला।
एनआइसी एसिया ब्याङ्कको इन्भिटेसन फर बिड रहेछ। नाइमा मोबिलिटी एक्सपो छ। सुपरमादी हाइड्रो पावरको रिपोर्ट आएर छ कान्तिपुरमा। सुपरमादीका लगानी गर्दा हुनुहुन्छ भने हेर्नु होला, 6 रुपियाँ 33 पैसा जस्तो, 22 पैसा कि 33 पैसा हो देखिन्छ प्रति सेयर आम्दानी। नेटवर्थ चाहिँ छ 107 रुपियाँ 62 पैसा। ल, सुपर मादी हाइड्रो पावर SMHL होला सायद, यो SMHL को रिपोर्ट आएर चाहिँ कान्तिपुरमा निकालेको रहेछ। ल, कान्तिपुरमा रिपोर्ट अलिक महँगो पर्छ भनेर अलिक कमैले निकाल्छन्। ल, यो पनि भनियो। अब लाग्यो राष्ट्र ब्याङ्कका डेटाहरूतिर। अब 4 तारिकको डेटा आएको रहेछ। 4 तारिकको डेटा हेऱ्यो भने 7231 डिपोजिट बढेको छ, 6478 कमर्सियल ब्याङ्कको टोटल डिपोजिट पनि बढेको छ, 753 अदर व्यापारिक टोटल डिपोजिट यो पनि बढेकै हो, 5574 टोटल ल्यान्डिङ छ, यता पनि बढेकै छ पैसो। कमर्सियल ब्याङ्कको टोटल ल्यान्डिङ हेऱ्यो भने 4949 छ, यो चाहिँ अघिल्लो दिनसँग बराबर रहेछ 3 तारिकसँग। टोटल अदर व्यापारिक टोटल ल्यान्डिङ हेऱ्यो भने 625 छ, यता चाहिँ बढेको रहेछ। सिडी रेसियो 76.10, सिडी रेसियो पनि अलिकति बढेछ। अन्तर्मुखी ब्याजदर 2.75 छ। यो राष्ट्र ब्याङ्कको डेटा हो 4 तारिकको, आज 11 तारिक भयो। अब आजको प्रेरक प्रसङ्ग छ अद्वैंसे र माछाको जीवन। यो शीर्षकमा लेखिएको छ, साँझको समय थियो, भर्खरै प्रेममा परेका एक जोडी समुद्र किनारमा घुम्दै रहेछन्। उनीहरू एक अर्कालाई हात समातेर माया प्रेमको कुराकानी गर्दै अगाडि बढिरहेका थिए। त्यत्तिकैमा उनीहरू समुद्र किनारामा केही टिप्दै समुद्र फालिरहेका थिए। एक अद्वैंसेले उनीहरूलाई देखे। अघि बढ्दै जाँदा उनीहरू अद्वैंसेको नजिक पुगे। उनी पानीको छालले किनारामा ल्याइ पुर्याएका र छालसँगै फर्किन नसकेर किनारामै छटपटिरहेका माछा टिप्दै पुनः समुद्रमा फ्याँक्दै थिए। अद्वैंसेको यस्तो हरकत देख्दा उनीहरू छक्क परे। उनीहरू नजिकै गएर नमस्कार गर्दै सोधे, महाशय तपाईँ यो के गर्दै हुनुहुन्छ? उनीहरूतिर हेर्दै पनि नहेरी उनले मुखैले नमस्कार फर्काए। छिटो छिटो माछा टिपेर पानीमा फाल्दै विनम्रतापूर्वक भने, म छालले बाहिर फालेका माछा टिपेर पुनः समुद्रमा फ्याँक्दैछु। समयमै पानीमा पुर्याउन सकिएन भने अक्सिजन अभावमा यी माछाहरू मर्नेछन्। उनको कुरा सुनेर ती दुई मध्ये युवतीले भनिन्, धेरै राम्रो, तपाईँको काम प्रशंसनीय छ, तर यो समुद्रको किनारमा त हजारौँ माछा यसरी नै फसेका होलान्, कति मरिसकेका होलान्, कैयौँ मर्दै पनि होलान्। तपाईँले सबैलाई बचाउन त सक्नुहुन्न क्यारे? फेरि समुद्रमा त यस्तो सधैँ भइरहन्छ नि। तपाईँले दुई चारवटा माछालाई पानीमा फ्याँक्दैमा के नै फरक पर्ने हो र? उनको कुरा सुनेर ती अद्वैंसीले मुसुक्क मुस्कुराए। भुइँमा झुकिएर बालुवामा छटपटिरहेको एउटा माछा टिपेर पानीमा फाल्दै भने, हेर्नुहोस् त, भर्खरै यस माछालाई त निश्चय नै फरक पर्यो होइन र भनेर भनिएको छ। आजको प्रेरक प्रसङ्ग अद्वैंसे र माछाको जीवन भन्ने शीर्षकमा लेखिएको थियो। भन्दै आजको लागि सङ्कलित सामग्री सकिनभन्दा अगाडि कविवरको कवितातिर म लाग्छु। केही मेसेजहरू त थप आएको छैन। आज एउटा अन्तिम प्रस्तुति पनि बाँकी छ। अब भर्खर 23 मिनट अगाडिको कविता आएको रहेछ। कविताको सिमाना हुँदैन, बार बन्देज घेरा हुँदैन, कसैले बनाएको नियमको जेलमा कविताको डेरा हुँदैन, कविताको लम्बाइ चौडाइ क्षेत्रफल हुँदैन, नेता सत्ता दल हुँदैन, हृदयले लेखे हुन्छ कविता, दिमाग लेखे हिसाब किताब हुन्छ, कविता हुँदैन। कविता भनेको कविता हो, नाफा नोक्सान नापेर निकाल्ने हिसाब किताब होइन, बस छुन्छ कविता हुन्छ, हुँदैन कविता हुँदैन भनेर भनिएको छ। केटाकेटीमा बजार जाँदा म खाने कुरालाई टुलु टुलु हेर्थेँ र थुक निल्थेँ। अहिले बजार जाँदा खानेकुराले मलाई टुलु टुलु हेर्छ र थुक निल्छ। हिजो खानु हुन्थ्यो पैसा थिएन, आज पैसा छ खानु हुँदैन भनेर लेखिएको कविता थियो। फलानु नेताको भागमा that that न्यायाधीश, तिलानु नेताको भागमा this this न्यायाधीश, जनताको भागमा इस न्यायाधीश, मुखमा लाउन माड छैन अदालतमा राख्न न्यायाधीश। किन चाहियो न्यायाधीश? संविधानमा भए जति सबै न्यायाधीश जनतालाई दियाछ, अझै नपुगेर अदालतको न्यायाधीश समेत माग्न उही आछ, जसले आफ्नो एउटा सही गर्न नजानेर ल्याप्चे हान्छ, जो परिवारलाई एक जोर लुगा हाल्न नसकेर रुँदै रुँदै देश छाडेर जान्छ, उही अदालत मेरो मेरो न्यायाधीश खै भन्छ। बन्दैन यो देश, जनता नै यसरी छाडा भएपछि देश कसरी बन्छ? यिनै कविताहरू थिए। यी कविताहरूसँगै आजका लागि सङ्कलित सम्पूर्ण सामग्रीहरू सकिए। अब कार्यक्रमको आजको नयाँ प्रस्तुतिको लागि लन्सर आइसक्नु भएको छ, अब अगाडि बढ्नुहोला।
हजुर, धन्यवाद नेपाली सर। सम्पूर्णमा नमस्कार। म लर्न टु अर्नको तर्फबाट सबैभन्दा पहिला त विभिन्न सामग्रीहरू विभिन्न माध्यमबाट तयार पारिकन एउटै प्लेटफर्मबाट हामीलाई विभिन्न यो न्युजहरू चाहिँ यसरी सुन्ने यो माहौल प्रदान गर्नुभएकोमा नेपाली सरलाई म लगायत सम्पूर्ण हामी क्लब हाउसका मेम्बर लगायत विभिन्न सञ्चार माध्यमबाट सुन्नुहुने हामी सबैले चाहिँ हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अब मैले ढिलो नगरिकन आज यो श्रावणको महिना पनि परेको छ। अब श्रावणको महिना, त्यसमाथि सोमबार, अब हिन्दू यो सनातन धर्मावलम्बीहरूको महत्त्वपूर्ण महिना, त्यसमाथि सोमबार परेको हुँदाखेरि अब आजको दिनमा चाहिँ यो शिवको महिमा गाउँ, शिवको शिव ताण्डव स्तुतिको थोरै एउटा पढौँ यो भनेर चाहिँ म आज यहाँ हजुरहरू समक्ष उपस्थित भइसकेको छु। ढिलो नगरिकन अब म त्यतातिर गइहाल्छु। जटाटवी गलज्वल प्रवाह पावितस्थले गलेवलम्ब्य लम्बितं भुजङ्गतुङ्गमालिकं डमड्डमड्डमड्डमन्निनादवड्डमर्वयं चकार चण्डताण्डवं तनोतु नः शिव शिवम्। जटाटवी गलज्ज्वल प्रवाह पावितस्थले गलेवलम्ब्य लम्बितं भुजङ्गतुङ्गमालिकं डमड्डमड्डमड्डमन्निनादवड्डमर्वयं चकार चण्डताण्डवं तनोतु नः शिव शिवम्। जटाकटाह सम्भ्रम भ्रमन्निलिम्प निर्झरि विलोलवीचि वल्लरी विराजमान मूर्धनि धगद्धगद्धगज्ज्वलल्ललाटपट्टपावके किशोर चन्द्रशेखरे रतिः प्रतिः क्षणं मम। धराधरेन्द्र नन्दिनि विलास बन्धु बन्धुरस्फुरद्दिगन्त सन्तति प्रमोदमान मानसे कृपा कटाक्ष धोरणि निरुद्ध दुर्तरापदि क्वचित् दिगम्बरे मनो विनोदमेतु वस्तुनि। जटाभुजङ्ग पिङ्गल स्फुरत्फणा मणिप्रभा कदम्ब कुङ्कुमद्रवः प्रलिप्त दिग्वधो मुखे मदान्ध सिन्दुरस्फुरत्वगुत्तरीय मेदुरे मनोविनोदमद्भुतं बिभर्तु भूतभर्तरि ॐ नमः शिवाय। सहस्रलोचन प्रभृत्य शेषलेख शेखर प्रसून धूलि धोरणि विधूसरङ्घ्रिपीठभू भुजङ्गराजमहलया निबद्ध जाटजूटक श्रियै चिराय जायतं चकोर बन्धुशेखर। ललाट चत्वरज्वल धनञ्जय स्फुलिङ्गवा निपीत पञ्चसायकं नमन्निलिम्पनायकं सुधामयूखलेखया विराजमान शेखरं महाकपाली सम्पदे शिरोजटालमस्तु न। करालभालपट्टिका धगद्धगद्धगज्ज्वल धनञ्जयाहुति कृता प्रचण्ड पञ्चसायके धराधरेन्द्र नन्दिनी कुचाग्रचित्रपत्रक प्रकल्पनैक शिल्पिनी त्रिलोचने रतिर्मम। नवीन मेघमण्डली निरुद्ध धूर्तरस्फुरत् कुहु निशीथिनी तम प्रबन्धबद्ध कन्दर निलिम्प निर्झरी धरस्तनोत्तु कृति सिन्दुर कलानिदान बन्धुर श्रियं जगद्धुरन्धर। प्रफुल्ल नील पङ्कज प्रपञ्च कालिम प्रभा बलम्बिकण्ठ कन्दली रुचि प्रबद्ध कन्दरं स्मरच्छिदं पुरच्छिदं भवच्छिदं मखच्छिदं गजच्छिदान्तकच्छिदं तमन्तकच्छिदं भजे। अखर्व सर्वमङ्गलः कलह कदम्ब मञ्जरी रसप्रवाह माधुरी विजृम्भणा मधुव्रतं स्मरान्तकं पुरान्तकं भवान्तकं मखान्तकं गजान्तकान्तकान्तकं तमन्तकान्तकं भजे। जयत्वद भ्रविभ्रम भ्रमन् भुजङ्गमस्वसद्विनिर्गमत् क्रमस्फुरत् करालभाल हव्यवर्धिमि धिमि धिमि ध्वनन् मृदङ्ग तुङ्ग मङ्गल ध्वनि प्रभ कर्वर्तित प्रचण्ड ताण्डव शिव। द्विषद्विचित्र तल्पयोर्भुजङ्ग मौक्तिकस्रजो गरिष्ठ रत्नलोष्टयो सुहृद्विपक्ष पक्षयो तृणारविन्द चक्षुष प्रजामही महीन्द्रयो समः प्रवर्तिकः कदा सदा शिवं भजाम्यहम्। कदा निलिम्प निर्झरी निकुञ्ज कोटरे वसन् विमुक्त दुर्मतिः सदा शिरस्तमञ्जलिं वहन् विलोहल लोहल लोचनो ललाम बाललग्नक शिवेति मन्त्रमुच्चरन् कदा सुखी भवाम्यहम्। इमं हि नित्यमेव मुक्तमुक्तमुत्तमं स्तवं पठन् स्मरन् ब्रुवन्नरो विशुद्धिमेति सन्ततं हरे गुरौ सुभक्तिमासु याति नान्यथां गतिं। विमोहनं हि देहिनं सुशङ्करस्य चिन्तनं, विमोहनं हि देहिनं सुशङ्करस्य चिन्तनम्। ॐ नमः शिवाय। बोलो श्री शिवशंकर कैलाशपति नीलकंठेश्वर सत्ययुगी ब्रह्माण्ड सुन्दरी पार्वतीपति श्री महादेव को जय हो, जय हो।
जय होस्, जय होस्।
धन्यवाद दाजु।
धन्यवाद, धन्यवाद लन सर यो शिवताण्डव स्तुतिको लागि। आज सोमबार पनि दिन हो र श्रावणको अन्तिम सोमबार पनि हो र यो सोमबारको दिनमा शिवताण्डव स्तुति गायन गाउनु भएकोमा यहाँलाई पनि धेरै धेरै धन्यवाद। हाम्रा आजको दिन यो ताण्डव सँगै हाम्रो दिन पनि आज राम्रो होस्, शुभ होस् भन्न चाहन्छु। अब लाग्छु च्याट बक्सतिर। गुड मर्निङ, सुप्रभात भएको भनेर लेखिएको च्याटतिर सुरु गर्छु। आज एभरेस्ट ब्याङ्कको रिपोर्ट आएको छ, ब्याङ्कहरूको सबैको रिपोर्ट राम्रो छ भन्ने चर्चा च्याटतिर आज लगभग देखिन्छ। जति पनि रिपोर्टहरू सार्वजनिक भएका छन् लगभग ती रिपोर्टहरू हेऱ्यौँ भने तपाईँ हाम्रो मन बुरुक्क भ्रुकुसी मार्ने देखिन्छ। आज लगभग पढेका रिपोर्टहरू, देखेका रिपोर्टहरू र लेखिएका रिपोर्टहरू यदि यही अवस्थाका छन् भने गजब छ भन्ने कुरा छँदैछ। गुड न्युजमा ठेलम हगि भन्ने मान्छे पनि चर्चा चलेका छन्। 20 रुपियाँ डिपिएस आउँदा 10 त देला नि भन्ने मान्छे यस्ता why not coconut किन बसेका छन्, तातो पानी नतताएर भन्ने कुरा पनि चर्चा छँदैछ। बिराले पनि आज समाचारमा डिस्टर्ब गर्यो भन्ने चर्चा छँदैछ। अब यस्तै यस्तै सूचकाङ्कका चर्चा छन्। 15 कोइरालाको 15 जस्तो राम्रो रिपोर्ट आए पनि 15% माथि कसैले दिँदैन भन्ने चर्चा छँदैछन्। त्यो तर राष्ट्र ब्याङ्कले गर्ने काम हो, तपाईँ हामीले खोजेर भएन। एभरेस्ट ब्याङ्कको नाफा देखिएको राम्रो छ, फाइनेन्स कम्पनीहरूको रिपोर्ट राम्रो छ, यो लघुवित्तहरूको रिपोर्ट राम्रो छ, कमर्सियल ब्याङ्क, विकास ब्याङ्कको सबै रिपोर्ट राम्रो छ। राम्रो रिपोर्ट आएको दिन, राम्रो समाचार आएको दिन त ठेल्ने हो नि भनेर बेरिस कालमा कुरेर बसेका लगानीकर्ता, सिकेर बसेका लगानीकर्ता बुलिस लाग्दै गर्दा हातबाट माल फुत्केको कहिले थाहा पाउँछन् भन्ने कुराको चर्चा गर्नलाई अझ समय कुर्नुपर्छ। ल आइदिनु भयो, सुनिदिनु भयो, आज आउनुहुने सुन्नुहुने झन्डै 700 भन्दा बढी लगानीकर्ता अग्रज सरहरूलाई सबैलाई धन्यवाद व्यक्त गर्दै आउनुभयो, सुन्नुभयो, समयले साथ दिए, स्वास्थ्यले साथ दिए। भोलि बिहान ठिक 7 बजे आउँला, हक्कानिउँला, यस्तै यस्तै गर्दै गर्दै जाउँला। अब साउन महिनासम्म मात्रै यो समाचार कन्टिन्यू हुन्छ भनेर यहाँहरूलाई मैले क्षमा माग्दै भनिरहेको छु। स्वास्थ्य अवस्था, समय अवस्थाले गर्दाखेरि नभ्याउने अवस्था छ भनेर मैले माफी मागिरहेको छु। र आइदिनु भयो, सुनिदिनु भयो, आउनुहुने सुन्नुहुने सबैलाई धन्यवाद व्यक्त गर्दै भोलि बिहान ठिक 7 बजे समयले साथ दिए, स्वास्थ्यले साथ दिए आउँला। तबसम्मको लागि सबैलाई नमस्कार, जदौ, शुभ प्रभात, धन्यवाद।